नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी एक महत्त्वपूर्ण रोगको बारेमा छलफल गर्नेछौँ जुन हो थुनेलो, जसलाई मास्टाइटिस भनेर पनि चिनिने गरिन्छ। यो एउटा यस्तो समस्या हो जसले धेरै गाई र अन्य दुध दिने जनावरहरूलाई प्रभावित गर्छ। यो रोग के हो, कसरी हुन्छ र यसबाट बच्न के गर्न सकिन्छ भन्ने बारे आजको भिडियोमा हामी विस्तृत जानकारी दिनेछौँ। थुनेलो भन्नाले गाई वा भैँसीको स्तन ग्रन्थीमा हुने एक प्रकारको सङ्क्रमण हो। यो सङ्क्रमण प्राय ब्याक्टेरिया, भाइरस वा फङ्गसको कारणले हुन्छ। जब यी सूक्ष्मजीवहरू स्तनमा प्रवेश गर्छन्, तिनीहरूले सङ्क्रमण फैलाउँछन्, जसले गर्दा दुधमा असामान्यता आउँछ र पशुको स्वास्थ्यमा पनि असर पर्न सक्छ। मास्टाइटिसको मुख्य कारणहरूमध्ये एक हो अस्वच्छता। यदि गाई वा भैँसीको वासस्थान सफा छैन वा दुध दुहुन प्रयोग गर्ने उपकरणहरू राम्ररी सफा नगरेमा सङ्क्रमणको सम्भावना उच्च हुन्छ। साथै गाईको स्तनमा कुनै चोटपटक लाग्नाले पनि सङ्क्रमण हुन सक्छ। थुनेलोका केही प्रमुख लक्षणहरू छन् गाईको स्तन सुन्निनु, रातो हुनु, तातो हुनु र दुधमा रगत वा पिप देखिनु यसको सामान्य लक्षणहरू हुन्। साथै सङ्क्रमित गाईहरूले दुध उत्पादनमा कमी अनुभव गर्न सक्छन् र तिनीहरूको स्वभावमा पनि बदलिन सक्छ। थुनेलोबाट बच्नका लागि केही रोकथामका उपायहरू पनि छन्। सधैँ गाईको वासस्थान सफा राख्नुहोस्, दुध दुहुन प्रयोग गरिने उपकरणहरू सफा राख्नुहोस् र गाईको स्वास्थ्यको नियमित रूपमा जाँच गर्नुहोस्। यसले थुनेलोको जोखिम कम गर्न सहयोग पुर्याउँछ। थुनेलो एक गम्भीर समस्या हो, तर उचित हेरचाह र सावधानीले यसलाई नियन्त्रण गर्न सकिन्छ। यदि तपाईहरूसँग यो विषयमा थप प्रश्नहरू छन् भने कृपया तलको कमेन्ट सेक्सनमा लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि तपाईले यस्तै महत्त्वपूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। धन्यवाद।